नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई यहाँहरूकै आफ्नै रमाइलो इङ्ग्लिस गुरु युट्युब च्यानलबाट। म नारायण पनिरको। आजको यस भिडियोमा मैले कक्षा 11 को कम्पलसरी इङ्ग्लिसको अ रेड रेड रोज नाम गरेको जुन कविता रहेको छ, त्यस कविताको फुल समरी लिएर आएको छु। कृपया यस भिडियोलाई एउटा लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस् भन्दै सुरु गरौँ आजको भिडियो। अ रेड रेड रोज, यसको हामी समरी हेर्न गइरहेका छौँ। जुन यो कविता रहेको छ अ रेड रेड रोज, यसका कविको नाम रहेको छ रोबर्ट बर्न्स। अनि उहाँको बारेमा कुरा गर्नुपर्दाखेरि 1759मा उहाँको जन्म भएको थियो भने 1796मा उहाँको मृत्यु भएको थियो। अनि त्यसपछि अब यो कवितामा के छ भन्ने कुरा यो प्याराग्राफमा रहेको हुन्छ। त the poem A Red Red Rose is a lyrical ballad. यो एउटा गीती ब्यालेड हो है, कविता हो। That describes the speaker's deep love for his beloved. Beloved भनेको प्रेमिका, जसलाई हामी माया गर्छौँ होइन, आफ्नो प्यारो मान्छेलाई बेलोभेड भनिन्छ, चाहे त्यो पुरुष होस् चाहे महिला होस्। त के भन्यो त भन्दाखेरि यस कवितामा वक्ताले आफ्नो मायालुप्रतिको जुन गहिरो प्रेम छ त्यो प्रकट गरेका छन्, त्यसको वर्णन गरेका छन्। एन्ड प्रोमिसेस that, र उनले के बाचा पनि गर्छन् भने this love will last longer than human life. उनको यो प्रेम मान्छेको जीवनभन्दा लामो समयसम्म रहिरहनेछ। The beloved of the speaker is as beautiful as the red rose. अनि उनको प्रेमिका भनेको एउटा रातो गुलाब जति नै सुन्दर छ। And as sweet as the music, र सङ्गीत जत्तिकै मिठो पनि छ। With the help of the literary devices, यहाँ साहित्यिक केही उपकरणहरू होइन, डिभाइसेसहरू जस्तो कि सिमिली, मेटाफोर होइन, हाइपरबोल, यस्ता डिभाइसहरू, साहित्यिक जुन कुराहरू छन् त्यसको प्रयोग गरेर the poet has sketched a very vivid and realistic picture of his profound love. कविले आफ्नो जुन गहिरो प्रेम छ त्यसको चाहिँ चित्र कोरेका छन्, एउटा रियलिस्टिक चित्र, वास्तविक चित्र र जीवन्त जीवन जस्तो चित्र कोरेका छन् भनेर यहाँ यो कविताको बारेमा भनिएको छ। त हामी यसलाई लाइन टु लाइन पढ्ने प्रयास गर्छौँ। Oh, my love is like red red rose. ओ मेरो प्रेम भनेको त एउटा रातो रातो गुलाब जस्तै छ, अर्थात् रातो गुलाब जस्तै सुन्दर छ होइन। लाइक भनेपछि यहाँ सिमिलीको प्रयोग भएको छ, त्यो म एक्सर्साइजमा यो कुराहरू एक्सप्लेन गर्नेछु। अहिले हामी अलि फास्ट जान्छौँ। That's newly sprung in June, अनि जुन रातो गुलाब छ जुन जुन महिनामा फुलेको हुन्छ, भर्खरै फुलेको हुन्छ होइन, त्यस्तो गुलाब जस्तै छिन्। Oh, my love is like the melody, अनि मेरो प्रेम भनेको सङ्गीत जस्तै छ, मिठो। That's sweetly played in tune, जुन चाहिँ सङ्गीत एउटा तालमा सुन्दर तरिकाले बजाइएको हुन्छ, त्यो सङ्गीत जस्तै मिठो छ मेरो प्रेम। As fair art thou, fair भनेको ब्युटिफुल, सुन्दर। आर्ट यो पुरानो शब्द हो, पहिला पहिला कवितामा प्रयोग हुने शब्दहरू यहाँ छ। आर्ट भनेको आर, एआरई आर है, आ पनि भनिन्छ ब्रिटिस इङ्ग्लिसमा, अमेरिकन इङ्ग्लिसमा are. Thou means you. My bonny lass, bonny means beautiful, lass means girl. त मेरो जुन प्रेमिका छ त्यो त्यति नै सुन्दर छ, धेरै सुन्दर छ। So deep in love am I, र उनको प्रेममा म एकदम परेको छु। And I will love thee still my dear, र म तिमीलाई प्रेम गर्नेछु। दीको अर्थ यहाँ यु हुन्छ र पुरानो भाषामा म अझै पनि तिमीलाई माया गर्नेछु मेरो प्रिय। Till all the seas gang dry, यो अ को अर्थ यहाँ अल भन्नु खोज्या हो। सिज भनेको समुद्रहरू, ग्याङ मिन्स गो पुरानो भाषामा, ड्राई समुद्र नसुकेसम्म म तिमीलाई माया गरी नै रहनेछु भनिरहेछ। ल हेरौँ त, समुद्र कहिले सुक्ला त? अर्थात् अनन्तसम्म उसले इटर्निटीसम्म माया गर्नेछ भन्नु खोज्या हो। Till all the seas gang dry my dear, यो सबै समुद्रहरू जबसम्म सुक्दैन तबसम्म म तिमीलाई प्रेम गरिरहनेछु मेरो प्रिय। यहाँ यो लाइन यहाँ दोहोरिएको छ, यसलाई रिफ्रेन भनिन्छ। रिफ्रेन भनेको के हो त्यो हामी एक्सर्साइजमा हेर्नेछौँ।
And the rocks melt with the sun, with भन्नु खोजेको यहाँ, अनि जो चट्टानहरू छ त्यसलाई सूर्यले पगाल्नेछ। त्यसपछि मात्र, त्यस्तो अवस्थामा मात्र मेरो माया मर्नेछ, होइन भने मेरो माया जीवन्त रहिरहनेछ। And I will love thee still, my dear, र म तिमीलाई, यु भनेको है, दी भनेको, म तिमीलाई त्यति बेलासम्म पनि माया गरिरहनेछु जबसम्म के अरे सूर्यले चट्टान पगाल्दैन, जबसम्म सूर्यको किरणले, सूर्यको घामले समुद्र सुक्दैन, म माया गरिरहनेछु। While the sands o, O means of, OF of भन्नु खोजेको, life shall run, जबसम्म यो पृथ्वीमा जीवन रहिरहन्छ तबसम्म म तिमीलाई माया गरि नै रहनेछु। And fare thee well, farewell, farewell party त हामीले सुनेका छौँ नि, त्यही हो, फेयरवेल भन्न खोजे हो। स्पेलिङ फरक छ, यो पुरानो भाषा हो। दी भनेको मैले अघि पनि भने, you my only love, मेरो एकमात्र प्रेम, मेरो एकमात्र प्रिय, म अहिलेको लागि तिमीलाई बिदाई भन्न चाहन्छु। And fare thee well a while, a while भनेको केही सानो समयको लागि मात्र, थोरै समयको लागि मात्र म तिमीलाई बिदाई भन्न चाहन्छु। And I will come again, my love, र म फेरि फर्कनेछु मेरो प्रिय। दो, THOUGH भनेको यद्यपि, भए तापनि, के भए तापनि, it were 10,000 miles, 10,000 mile पर भए पनि म तिमीलाई फर्केर आउनेछु भेट्नका लागि भनेर यहाँ भनिएको छ। र यहाँ अप्ठ्यारा जो शब्दहरू छन्, पुराना होइन शब्दहरू छन्, ती पुराना शब्दहरू जुन कवितामा प्रयोग हुन्थे ती शब्दहरूको यहाँ मिनिङ पनि छ, मैले पनि अघि तपाईँहरूलाई भनिसकेँ। त यहाँ मैले जुन लिटरेरी डिभाइसेसहरू, कवितामा लेखिने केही सिमिली मेटाफोरहरू छन्, तिनीहरू मैले पढेँ, तर मैले तिनीहरूलाई एक्सप्लेन गरिनँ, ती म एक्सर्साइजमा गर्नेछु। अहिलेलाई मैले सर्टकटमा यो समरी अर्थात् यसको एक्सप्लानेसन चाहिँ मैले गरेँ। अनि यो समरी मैले तपाईँहरूको लागि लेखिदिएको छु। यो समरी तपाईँहरू पढ्नुहोस्, कपी गर्नुहोस् है। अनि त्यसपछि मैले यो पोइमको स्टेन्जा वाइज समरी पनि लेखिदिएको छु। यो हेर्नुहोस्, जस्तो स्टेन्जा वानमा के भनिएको छ त्यो मैले कवितामा पनि समरीमा यो एक्सप्लेन गरेँ अघि, त्यसैले यहाँ अब मैले धेरै एक्सप्लेन गर्न जरुरी छैन। स्टेन्जा 1, स्टेन्जा 2, स्टेन्जा 3 र स्टेन्जा 4। अनि त्यसपछि यो कवितामा के को बारेमा कुरा गरिएको छ त, त्यो थिम यहाँ छ। यो थिम यति धेरै थिम छ। अब यी थिमहरू तपाईँले हेर्नुहोस् र यिनीहरूमध्ये एउटा लेखे पनि हुन्छ, दुईवटा लेखे पनि हुन्छ, जतिवटा सक्नुहुन्छ त्यतिवटा थिम तपाईँ लेख्न सक्नुहुन्छ। सामान्यतया थिम त सोध्दैन, तैपनि सोधिहाल्यो भने त मैले लेखिदिएको छु। र यस कविताका मुख्य 10वटा बुँदाहरू के के हुन् त, त्यो पनि मैले बोनसको रूपमा यहाँ लेखिदिएको छु। त्यो तपाईँहरू पढ्नुहोस्, कपी गर्नुहोस्, मनन गर्नुहोस्। र यसपछिको हाम्रो भिडियो एक्सर्साइजको रहनेछ। आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। कृपया यस भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र सेयर गरिदिनुहोस् भन्दै आजको लागि बिदा हुन्छु। नमस्कार।